हामीले अनुत्पादक क्षेत्रमा अहिले ऋण लिने ऋणलाई अहिलेको सरकारको सोच के हो भने अनुत्पादक क्षेत्रमा होइन, उत्पादक क्षेत्रमा लगानी गर्ने, अझ परियोजना बेस लगानी गर्ने, परियोजनाले आफै रिटर्न दियोस्, ऋण आफै तिरोस्, जनताको टाउकोमा होइन परियोजनामा ऋण लिने, त्यही परियोजनाले ऋण तिर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यसो गरियो भने जनताको टाउकोमा ऋणको भारी थोपरिँदैन, परियोजना आफैले तिर्न सक्छ। त्यो खालले लगानी अथवा ऋण लिनुपर्छ भन्ने पनि सोचिरहेको कुरा हो। अब यो अहिले विनियोजन विधेयक सिद्धान्त प्राथमिकताको सामान्य एउटा खाका मात्रै भएको हुनाले योजना बाँडिएको पनि छैन र क्षेत्रगत रूपमा विषयहरू यहाँ अहिले ती सबै कुराहरू छुटेको भन्ने जो कुरा आएको छ, यहाँ सैद्धान्तिक रूपले सबै विषय छ, सामाजिक न्याय छ, समावेशी विकासको कुरा छ, सबै कुराहरू यसमा भएको हुनाले सैद्धान्तिक रूपले छ। अब त्यसको विभिन्न सेक्टरमा विभिन्न क्षेत्रमा त्यो कुराहरूलाई बजेट र कार्यक्रमबाट सम्बोधन गर्ने हो। मान्यज्यूहरूले यहाँ राख्नुभएको विषयलाई गम्भीरतापूर्वक ध्यान दिइनेछ भन्ने कुरामा राख्न चाहन्छु। अब बजेट घाटाको अहिले व्यापार घाटाको न्यूनीकरण कसरी गर्ने भन्ने प्रश्न छ। व्यापार घाटाको न्यूनीकरण यो हिजोबाट मात्रै आजबाट मात्रै भएको होइन, विगतदेखि एउटा हाम्रो यस्तो ट्रेन्ड बस्यो जसले गर्दाखेरि हामी त्यो दिशातिर गइरहेका छौँ। त्यसलाई अब रोक्नु छ। अहिले रोक्नका लागि तत्कालीन केही उपायहरू अपनाइयो, एलसी आदि इत्यादि कुरा, तर ऋणको कुरामा तर फेरि अर्को ठाउँबाट जहाँ हामी नियमन गर्न सक्छौँ ती क्षेत्रबाट ऋण प्रवाह हुन्छ, फेरि आयात बढिहाल्छ। आयात बढ्ने कुरा जारी नै छ अहिले पनि। त्यस कारणले व्यापार घाटा न्यूनीकरण गर्नका लागि हामीले निर्यात गर्न सक्ने क्षमताको अभिवृद्धि गर्नु छ। निर्यात गर्न सक्ने क्षमता अभिवृद्धि गर्नका लागि हाम्रा त्यस्ता उद्योगहरू उत्पादनहरूमा वृद्धि गर्ने कुरा नै हो। त्यो कुरामा हामी गऱ्यौँ र सबै पालिकाहरूलाई यसको लागि प्रतिस्पर्धी बनायौँ भने, राम्रो गर्नको लागि उत्पादन गर्नको लागि प्रतिस्पर्धी बनाउन हामीले सक्यौँ भने त्यसबाट गर्न सकिन्छ। कृषि र कृषिमा आधारित उद्योगहरू किसानहरूलाई प्राथमिकता दिएर, खेती गर्नेहरूलाई सम्मान गरेर, श्रम गर्नेहरूलाई सम्मान गरेर गऱ्यौँ भने गर्छ, मान्यज्यूहरूले राख्नुभएको छ। त्यस कारणले सरकारले अहिलेको कृषि क्षेत्रलाई मूल प्राथमिकता दिएको कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। पूँजीगत खर्च बढाउनको लागि प्रतिस्पर्धा पैसामा गरायौँ हामीले, अब समयमा गराउनु जरुरी छ। समयको प्रतिस्पर्धा कसले छिटो सक्छ, गुण र समयको कुरा हामीले गऱ्यौँ भने सायद त्यहाँ सुधार हुन सक्छ। अहिलेसम्म हामीले त्यो गरेका छैनौँ। अहिलेसम्म मूल्यको कुरा मात्रै प्रतिस्पर्धा भएको छ। अब त्यसमा समयको प्रतिस्पर्धा गराउनु पर्ने आवश्यकता मैले ठानेको छु।